धितोपत्र बोर्डमा कमिसनको खेलका कारण 22 महिनादेखि 1009.52 मेगावाटका क्षमता रहेका 43वटा जलविद्युत आयोजनाका 89वटा कम्पनीहरूको 56 अर्ब 7 करोड 93 लाख 27,132 रुपियाँ बराबरको आइपिओको अनुमति रोकिएको भन्ने समाचारहरू आएको छ।
पुँजी बजार देशको अर्थतन्त्रको ऐना हो, तर यो ऐनामा एउटा कुरूप कमिसनखोरको अनुहार देखिएको छ अहिले।
धितोपत्र बोर्डले साना परियोजनाहरूसँग 5% र ठुला आयोजनाहरूसँग 7% सम्मको कमिसनको बार्गेनिङ गर्यो।
धितोपत्र बोर्डको जुन चाहिँ अध्यक्षले यसरी खुलेआमको रूपबाट यसरी कमिसन मागेका छन्, मलाई त लाग्छ प्रधानमन्त्रीज्यूको अध्यक्षतामा गठन भएको सुशासन समितिले एउटा राम्रो काम पाएको छ।
हिजो र आज विभिन्न सञ्चार माध्यमहरूमा धितोपत्र बोर्डमा कमिसनको खेलका कारण 22 महिनादेखि 1009.52 मेगावाटका क्षमता रहेका 43वटा जलविद्युत आयोजनाका 89वटा कम्पनीहरूको 56 अर्ब 7 करोड 93 लाख 27,132 रुपियाँ बराबरको आइपिओको अनुमति रोकिएको भन्ने समाचारहरू आएको छ। आजका केही ठुला मिडियाहरूमा त इपानका अध्यक्ष र इपानका अर्का सदस्यले नै खुला खुला यसका बारेमा आफ्नो दृष्टिकोण सार्वजनिक गर्नुभएको छ कि धितोपत्र बोर्डले साना परियोजनाहरूसँग 5% र ठुला आयोजनाहरूसँग 7% सम्मको कमिसनको बार्गेनिङ गर्यो। यो निकै गम्भीर र दुःखदायी कुरा हो। म हाम्रो दल नेकपा माओवादी केन्द्रका तर्फबाट यो समाचारका प्रति गम्भीर ध्यान आकर्षण भएको कुरा सम्माननीय सभामुख मार्फत नेपाल सरकारका प्रति ध्यान आकर्षण गराउन चाहन्छु। र सरकारले अहिले 28,000 मेगावाट जलविद्युत चाहिँ उत्पादन गर्ने लक्ष्यका साथ हाम्रो व्यापार घाटालाई कम गर्ने भनेर मुख्य लक्ष्य राखेको छ। एकातिर सरकारको यस्तो लक्ष्य छ, अर्कातिर सरकारकै निकायहरूको यो प्रकारको रवैया छ। त्यसैले म यो घटनाका बारेमा एउटा भरपर्दो संयन्त्रका साथ यसलाई छानबिन गर्न पर्यो र यो छानबिनका लागि म सम्माननीय सभामुख मार्फत नेपाल सरकारलाई रुलिङका लागि समेत जोरदार रूपमा माग गर्न चाहन्छु। यसले जलविद्युत परियोजनाका प्रवर्तकहरूलाई हतोत्साहित गरेको छ। हतोत्साहित मात्रै गरेको छैन, सरकार खुला खुला यसरी बिचौलियाहरूबाट चलिराखेको छ भनेर भनिराखिएको छ। यो हामीले भनेको होइन। इपानका अध्यक्ष र बोर्ड सदस्य दुवैजनाले सरकारभन्दा बिचौलियाहरू ज्यादा शक्तिशाली भए भनेर उहाँहरूले सार्वजनिक रूपमा भन्नुभएको छ। यस अर्थमा पनि म सम्माननीय सभामुख मार्फत यो घटनाको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउँदै छानबिनका लागि, रुलिङका लागि माग गर्दछु। धन्यवाद।
भनिन्छ पुँजी बजार देशको अर्थतन्त्रको ऐना हो, तर यो ऐनामा एउटा कुरूप कमिसनखोरको अनुहार देखिएको छ अहिले। सभामुख महोदय, आइपिओहरूलाई निष्कासन गर्नको लागि धितोपत्र बोर्डका प्रमुखले 5 देखि 7% कमिसन माग गरेको भन्ने कुरा प्रशस्त बजारमा आइराखेको छ। वास्तवमा धितोपत्र बोर्डले चाहिँ आफ्नो राम्रोसँग काम गर्नु सकेको छैन। पुँजी बजारमा हजारौँ नागरिकहरूको पैसा फँसेको छ, अर्बौँको पैसा फँसेको छ। यो ती पुँजी बजारमा जसले आफ्ना पैसाहरू लगाएका छन् तिनीहरूमाथि अन्याय हुनु पुगेको छ। र जुन धितोपत्र बोर्डको जुन चाहिँ अध्यक्षले यसरी खुलेआमको रूपबाट यसरी कमिसन मागेका छन्, मलाई त लाग्छ प्रधानमन्त्रीज्यूको अध्यक्षतामा गठन भएको सुशासन समितिले एउटा राम्रो काम पाएको छ। तत्कालै त्यो सुशासन आयोगले कारबाही अगाडि बढाओस् र कमिसन खोर धितोपत्र बोर्डको अध्यक्षमाथि कारबाही होस्। धन्यवाद।